प्रदेश स्तरीय विशेष भेलाका सभापतिज्यू, नेपाली कांग्रेस प्रदेश कार्य समितिका पदाधिकारी एवं सदस्य साथीहरू, पूर्व मन्त्रीज्यूहरू र प्रदेश कार्य समितिको आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका पार्टीका विभिन्न भूमिकामा रहनुभएका सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई नेपाली कांग्रेस गोर्खा र मेरो तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आजको यस भेलामा डाकेर प्रदेश कार्य समितिले साथीहरूको बीचमा यो अन्यलताको बीचमा छलफल गर्ने जुन मञ्च तयार गर्नुभयो, यसको निम्ति प्रदेश कार्य समितिका सभापति लगायत सिङ्गो प्रदेश कार्य समितिलाई म गोर्खा जिल्लाको तर्फबाट विशेष आभार पनि व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र जुन विचार छलफल यो भित्र रह्यो, यो भित्र जति नेता साथीहरूले नेपाली कांग्रेसको चिन्ताको विषयमा व्यक्त गर्नुभएको विचारलाई प्रदेश कार्य समितिले लिपिबद्ध गरेर त्यसलाई राम्रैसँग तपाईँ केन्द्रलाई सुझावको रूपमा पठाउनु हुनेछ भन्ने अपेक्षा पनि मैले लिएको छु। र विशेष गरी जुन ब्यानरमा लेखिएको छ कि नेपाल विषम परिस्थितिमा छ, नेपाली कांग्रेसको अधिवेशन लगायतको विषयमा जो छलफल हामी अगाडि बढाइरहेका छौँ, हामी सबैलाई अवगत छ नेपाल अहिले विषम परिस्थिति छ, सबैलाई थाहा छ। त्यो के कारणले आयो, किन भयो, त्यो पनि हामीलाई थाहा छ। त यसको मतलब नेपाली कांग्रेस पार्टीले नेपालको नेतृत्व गर्दै गर्दा आजको दिनसम्म आइपुग्दा नेपाली समाजभित्र नेपाली समाजको उन्नतिको निम्ति, नेपाली नागरिकको अधिकार स्थापितको निम्ति र नेपाली नागरिकको जनजीविकासँग जोडिएको मुद्दाको निम्ति नेपाली कांग्रेस पार्टीले नेपालमा केही गरेको थिएन त? गरेको थियो। हिजो नेपालको आर्थिक अवस्था अर्कै अवस्थामा थियो। चाहे हाम्रो पूर्वाधारको क्षेत्रमा हेरौँ, स्वास्थ्यको क्षेत्रमा हेरौँ, या हामी रोजगारीको क्षेत्रमा हेरौँ, मान्छेहरूको वृद्धि र विकासको क्षेत्रमा हेऱ्यौँ भने पनि नेपाली कांग्रेसको नेतृत्वमा समाजमा केही परिवर्तन भएकै थियो। र नेपाली कांग्रेसकै नेतृत्वमा नेपालमा हामी सबै समावेशी सिद्धान्तको आधारमा सबैलाई सँगै लाने हिसाबको संविधान पनि बनेकै थियो। नेपाली कांग्रेसको नेतृत्वमा राणा शासन फाल्नेदेखि माओवादको द्वन्द्वबाट नेपाललाई बाहिर निकाल्नेसम्म काम पनि भएकै थियो। र यो सबै परिदृश्यभित्र नेपाललाई हामीले हेऱ्यौँ भने आजको दिनमा सबैभन्दा बढी नेपाली समाजको निम्ति, नेपाली नागरिकको निम्ति काम गरेको पार्टी नेपाली कांग्रेस पार्टी हो। तर भदौ 23 र 24 को आन्दोलनले नेपाली कांग्रेसको नेताहरू भाग्न पर्ने अवस्था सिर्जना भयो। त्यो आन्दोलन कसको निम्ति थियो? त्यो आन्दोलन व्यवस्थाको विरुद्धमा थियो? थिएन। त्यो आन्दोलन कुनै एउटा अमुक व्यक्तिको विरुद्धमा थियो? थिएन। त्यो आन्दोलन खास गरी नेपालमा रहेको राजनीतिक दलको, विशेष गरी हामी जो सरकार चलाइरहेका छौँ यसको विरुद्धमा थियो। अब यस्तो घटना भइसके पछाडि समयको चापलाई हामीले बुझ्न सकेनौँ, आन्दोलनलाई डिसमिस गर्न खोज्यौँ भने नेपाल फेरि नयाँ दुर्घटना पर्छ भन्ने मलाई लाग्छ। त्यसैले नेपाली कांग्रेस पार्टी एमाले जस्तो पार्टी पनि होइन, नेपाली कांग्रेस पार्टी माओवादी जस्तो क्यारेक्टरको पार्टी पनि होइन। नेपाली कांग्रेस पार्टी आफ्नै आइडियोलोजी अनुसार सबै समाजलाई जोड्न चाहन्छ, सँगै लिएर जान चाहन्छ। र नेपालमा उत्तेजना होइन, विवेक र संवेदनशील भएर सोचेर नेपाललाई अगाडि बढाउन पार्टी नेपाली कांग्रेस पार्टी भएको कारणले जेनजीको आन्दोलनमा जे कुरा उठेको छ, जे हामीले शासन सत्ता सञ्चालन गर्दा गरेको कमजोरी छ, त्यसलाई हामीले सिक्न पर्यो। म जिल्लाको सभापति छु, मेरो पनि कमजोरी होला। मैले गरेको कार्य सम्पादनमा कतिपय पार्टीको साथीलाई चित्त नबुझेको हुनसक्छ, कतिपय आम पिपुललाई, गोर्खाको पिपुललाई चित्त नबुझेको हुनसक्छ, त्यसमा मैले सुधार गर्नु पर्यो। तर त्यो सुध्रिएको कुरा चाहिँ मेरो भाषणबाट होइन, मेरो व्यवहार र एक्सनबाट नागरिकले महसुस गर्नु पर्यो, अनि मात्रै मानिसहरू मसँग आउँछन्। पार्टी भनेको चामल बेच्ने मान्छे होइन, पार्टी भनेको एउटा पसल खोलेर लुगा बेच्ने होइन। पार्टी भनेको मान्छेको बिचमा विश्वासको आर्जन गरेर मानिसहरूलाई जोडेर मात्रै पार्टी धनी र बलियो हुन्छ। त्यसको निम्ति हामीले गर्ने काम, हामीले गर्ने कार्यशैली र हामीले सम्पादन गर्ने न्यायका सिद्धान्तहरूबाट हामीले सबैलाई न्याय हुने गरेर आफ्नो पार्टीभित्रको मान्छेलाई पनि, पार्टीभन्दा बाहिरको मान्छेलाई पनि सबै कुरामा हाम्रो त्यो असल चेतको साथ हामीले काम गऱ्यौँ भने मात्रै हामीलाई थप विश्वास आर्जन गर्न सकिन्छ। त्यसकारणले अहिलेको समय परिवर्तन छ। हाम्रो घरमा छोरा छ, पढेको पनि छ, नयाँ नयाँ टेक्नोलोजी पनि सिकिरहेको छ। त आज परिवर्तनको कुरा जे कुरा गरिरहेको छ त्योसँग कांग्रेस त्यो अनुसारको व्यवहार हामीले गर्नु पनि परेको छ। र अर्को कुरा साथसाथै हाम्रा पढेका नयाँ नवजवानहरू जो छ, शिक्षामा पनि राम्रो छ, पैसा पनि कमाउँछ, यसो जागिर खायो भने 2-3 लाख कमाएको पनि छ, हामी गर्व पनि गरिरहेका छौँ। तर आज ती मानिसहरूलाई नेपाली कांग्रेस पार्टीले त्यति मात्रै सिकाएर पुग्दैन। नेपाली कांग्रेस पार्टी संस्कार पनि हो। हाम्रो नानी बाबुहरूले के गरिरहेका छन्, जिउँदो माथि रिप पनि लेखिरहेका छन् नि त, नबुझिकन टिका टिप्पणी गरिरहेका छन् त।
यो कुरा संस्कार सिकाउने कुरा पनि नेपाली कांग्रेस पार्टीको नेतृत्वले आज गर्नुपर्छ। त हामी सबै दिशातिर गइरहेका छौँ, गइरहेका छैनौँ। त्यसले समय बदलियो सँगसँगै हाम्रो मागहरू पनि बदलिएको छ, आवश्यकता पनि बदलिएको छ। र हामीले नेपाली कांग्रेस पार्टी लागेर गर्व गर्दै गर्दा बीपी कोइरालाले नेपाली कांग्रेस पार्टीको परिकल्पना गर्दा बीपी कोइराला उमेर कति थियो? मलाई लाग्छ बीपी कोइराला उमेर तपाईँ हाम्रो उमेरको थियो होला, हामीभन्दा कान्छो थियो होला। बीपी कोइरालाले 60 वर्षमा नेपाली कांग्रेस स्थापना गरेको होइन। बीपी कोइरालाले गृहमन्त्री हुँदा 60 वर्ष पुग्नु भएको थिएन। र बीपी कोइराला इन्डियाको स्वतन्त्र सङ्ग्राममा आन्दोलनको चेत राखेर आन्दोलन जाँदै गर्दा 20 वर्ष पुगेको थिएन, 9 वर्ष जेल परेको थियो। राजनीतिक चेत राख्न सक्ने, समाजलाई बोक्न सक्ने मानिसहरूको आफ्नो चेत चेतनाको स्तरबाट मान्छेको मापन हुन्छ। त्यसकारण नेपाली कांग्रेस पार्टी इतिहासलाई हामी गौरवशाली इतिहासको रूपमा हामीले बुझ्दै गर्दा हाम्रा नेताहरूले हिजो कति बेला नेपाली कांग्रेस पार्टी जन्माएका थिए, नेपाली कांग्रेस पार्टीका संस्थापक नेताहरूको उमेर समूह कति थियो, अर्को क्षमता, सबै मानिसहरू समाजमा सबै हामी जस्तो हुँदैन। राजनीति गरेका मानिसहरू समाजको चेतनाभन्दा एक स्तर माथि नै हुन्छ। त्यसैले हामी राजनीतिक नेता हो। कहिलेकाहीँ मानिस झगडा गर्दा हामी मिलाउँछौँ, त्यसैले हामी नेता हो। त्यस कारणले अहिले नेपाली कांग्रेस पार्टी मात्रै होइन, नेपाल पनि सङ्कटमा छ। यस कारणले यो सङ्कटबाट नेपाललाई कसले बाहिर निकाल्छ? यो नेपाली कांग्रेस पार्टी बाहेक अरू निकाल्न सक्दैन। र आज नेपाली कांग्रेस पार्टीको एक महिनासम्म केन्द्रीय समिति बैठक छलफल हामी देखिरहेका छौँ। साथीहरूले विभिन्न मञ्चमा आफ्नो विचारहरू व्यक्त गरिरहेका छन्। हामी प्रजातान्त्रिक पार्टी हो, तर कुनै पनि विचारहरू व्यक्त गर्दा कुनै पनि नेतामाथि हामीले लान्छना लगाउनु पनि आवश्यकता छैन। हामी पनि नेता हो, हामीले आफ्नो अनुशासन र मर्यादालाई कायम राख्नु पर्यो र विधान र विधिले के भन्छ त्यो कुरा पनि ख्याल गर्नु पर्यो। त हाम्रो विधानले के भन्छ? सदस्यता वितरणको बारेमा विधानमा लेखेको छ, प्रत्येक क्रियाशील सदस्यले वडामा गएर निवेदन दिनु, निवेदन दिइसके पछाडि एक हप्तामा त्यो वडाले पालिकामा पठाउनु, पालिकाले क्षेत्र हुँदै जिल्लामा पठाउनु र जिल्ला सभापतिले एक महिनामा निर्णय गरेर सम्बन्धित निकायमा जानकारी गर्नु र अभिलेख राख्नु हाम्रो विधानले भन्छ। त्यो काम कसको हो? यो मेरो जिल्लाको क्रियाशील सदस्य वितरण गर्ने काम मेरो, नयाँ क्रियाशील सदस्य वितरण काम क्षेत्रको। र टुङ्ग्याएपछि अभिलेख राखेर मैले केन्द्रलाई पैसा र अभिलेखीकरण पठाउने हो, त्यो मेरो कर्तव्य। 2.5 वर्ष अगाडि क्रियाशील सदस्य थियो, हामीले वितरण गऱ्यौँ, हामीले केन्द्रमा बुझायौँ। त्यस कारण हामीले आफ्नो जे काम हो त्यो काम हामीले गरिसकेपछि तपाईँ अरूलाई टिका टिप्पणी गर्नु कुनै आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यसैले नेपाली कांग्रेस गोर्खाले निर्णय गरेको छ, हामी यो विशेष महाधिवेशन र अगाडि र पछाडिको जो चर्चा यहाँ मैले सुने, मलाई के लागिरहेको छ भने विशेष महाधिवेशनको सन्दर्भमा गोर्खा जिल्लामा 50 जना महाधिवेशन प्रतिमा 41 जनाले सही गरेको छ, एकजना योग्य हुनुहुन्थ्यो, उहाँले सही पठाउनु भयो। मैले उहाँहरूलाई भने नेपाली कांग्रेस पार्टी आज 23 गतेभन्दा अगाडि तपाईँ गाउँमा जाँदा कस्तो थियो मान्छेको हामीप्रति दृष्टिकोण, तपाईँले के पाउनु भएको छ, योभन्दा पछाडि के चाहिरहेको छ मानिसहरू? उहाँहरूले भन्नुभयो नेपाली कांग्रेस पार्टीमा चेन्ज चाहिएको छ, नेतृत्वमा परिवर्तन चाहिएको छ। नेतृत्व परिवर्तन भन्नको मतलब नेतृत्वको कडीभित्र त जुनसुकै मान्छे उम्मेदवार हुन पाउँछ, कोही व्यक्ति अध्यक्ष बन, कोही व्यक्ति महामन्त्री बन या कोही सदस्य बन भनेर विशेष महाधिवेशन आह्वान गरी साथीले भनेको छैन। उसले के भनेको छ, नेपाली कांग्रेस पार्टीको हाम्रो कार्यकाल विधानता मङ्सिरमा सकिन्छ, तिमीले नियमित अधिवेशन गर, क्रियाशीलको बाना नबनाऊ र तिमी अहिले नियमित अधिवेशन गर्न सक्दैनौ भने विधानमै लेखेको विशेष महाधिवेशनले माग गरेका छौँ भनेको छ। त्यहाँ उसले पहिले विशेष अधिवेशन भनेको छैन, त्यो हामीले पत्र हेरेर सही गरेका छौँ। हामी पहिला के चाहन्छौँ? नियमित अधिवेशन चाहन्छौँ। तर नियमित अधिवेशन गर्दाखेरि पार्टीमा त विग्रह आउँछ, उम्मेदवार हार्छ भन्ने चर्चा पनि मैले बाहिर सुन्ने गरेको छु। नेपाली कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टीमा निर्वाचन गरेर चुनाव हार्दैमा संसदीय निर्वाचन पार्टी हार्छ भन्ने जुन हाम्रो मनोविज्ञान छ त्यो कसरी नेता हुन सक्छ? निर्वाचन त नागरिक हाम्रो पार्टीको आन्तरिक चुनाव हो, कुनै साथी जित्छ कुनै साथी हार्छ, त्यो मतको कुरा हो। हारिने रिसाउन पनि पर्दैन, जित्नेले धेरै खुसी हुन पनि पर्दैन, हाम्रो पार्टीको आन्तरिक जीवनको कुरा हो। तर आन्तरिक जीवनको कुरा भन्दै गर्दा निर्वाचन यदि हामीले गऱ्यौँ भने अहिले हाम्रो प्रत्येक वडाको संगठन सुतेको छ। हाम्रो कुनै वडाको मलाई लाग्छ मेरो जिल्ला त धेरै वडाले मिटिङै राख्दैन, सबै सुतेको छ। भोट हाल्ने महासंघ प्रतिनिधि काठमाडौँ छ, जिल्ला सदस्य काठमाडौँ छ, प्रदेश प्रतिनिधि काठमाडौँ छ, कोही मान्छे गाउँ जाँदैन, त्यो गाउँको सभापतिलाई कति गाली गर्नु छ। तर निर्वाचन हामीले नियमित गऱ्यो भने त्यो 21 गतेभन्दा अगाडि हामीले निर्वाचन सक्यो भने के हुन्छ? त्यो काठमाडौँमा भएको, पोखरामा भएको, सहरमा भएको, गाउँमा भएको सब मान्छे के हुन्छ, क्षेत्रीय प्रतिनिधि बन्न पनि गाउँ जान्छ। गाउँवासीले कसलाई भेट्छ? त्यहाँको नागरिकलाई भेट्छ। अनि काङ्ग्रेससँग भएको भ्रम पनि उसले चिर्छ र काङ्ग्रेसमा नयाँ जागरण पनि आउँछ, पुनर्ताजगीपन आउँछ। त्यस कारणले निर्वाचन पनि सङ्गठनको एउटा वृद्धि विकास गर्ने एउटा माध्यम हो। तर हामी के भनिरहेका छौँ, निर्वाचन भनेको चाहिँ फेरि अन्य पार्टीसँग लड्ने निर्वाचनलाई घाटा हुन्छ भन्ने मनोविज्ञानबाट हामी बस्छौँ भने नेपाली कांग्रेस पार्टीको विधानमा किन 4 वर्षमा अधिवेशन गरेर लेख्ने? नेपाली कांग्रेस पार्टीको विशेष महाधिवेशन गर्दा पार्टी फुट्छ भन्ने लाग्यो भने त्यो किन लेखेको? त्यो विधान बनाउने जो साथीहरू बोलिरहनु भएको छ नेताहरू, त्यो विधानमा किन राखेको? हामी त्यति पढ्न आउँदैन, हामी त्यति कुरा बुझ्दैनौँ। र पार्टी फुट्ने कुराको कुरा गर्दा मलाई यस्तो लाग्छ, म त विगतमा पनि नेपाली कांग्रेस पार्टी फुटेको थियो, केही साथीहरू क्लास बोकेर गए, म त गइनँ नि, म त रुखमा छु नि त। हामी त पार्टी जोड्ने मान्छे हो। म त अधिकांश तपाईँ विशेष महाधिवेशन सहयोग गर्ने साथीहरू पार्टी जोड्ने मनोविज्ञान र नेपाली समाजलाई बुझेर नेपाली कांग्रेसबाट नियमित अधिवेशन मार्फतै लैजान निम्ति विशेष महाधिवेशन सहयोग गर्ने प्रतिनिधित्व गरेको भन्ने मेरो ठम्ब्याइ छ। त्यस कारणले गोर्खा जिल्लाले निर्णय गरेको छ कि तिमी महामन्त्रीले प्रस्ताव पेश गरेको नियमित महाधिवेशन कार्यतालिकाभित्र अधिवेशन गर, हामी तयार छौँ जिल्ला, र अहिले तिमी त्यो गर्न सक्दैनौ भने विशेष महाधिवेशनबाट भए पनि नेपाली कांग्रेसको नेतृत्व चयन गर। र नेपाली कांग्रेसको नीतिको पनि विषयमा छ। नेपाली कांग्रेसको नीतिको विषयमा के छ? पहिला तपाईँ संविधान बनाउने मुद्दा थियो होला, कुनै बेला नागरिक अधिकार स्थापित गर्ने कुरा थियो होला, कुनै बेला माओवादीलाई शान्ति वार्तामा ल्याउने कुरा थियो होला। र त्योभन्दा पछाडि आइसकेपछि संविधान बनेपछि समावेशी हाम्रो जो संविधान छ यसको माध्यमबाट नेपाली नागरिकलाई आर्थिक र सामाजिक रूपले रूपान्तरण गर्छौँ भनेर हामीले मुद्दामा चुनावमा गएका थियौँ। त अहिले के छ त? फरक आइसक्यो, आन्दोलन गर्यो। नेपालको इतिहासमा आजको दिनसम्म हामीले ख्याल गर्नुपर्छ, नेपालको इतिहासमा नेपाली कांग्रेस बेगर नेपालको कुनै पनि राजनीतिक आन्दोलन होस् या सांस्कृतिक आन्दोलन होस्, कुनै पनि आन्दोलन सफल नभएको देश हो। हामी गर्व गर्दै गर्दा भन्थ्यौँ नेपालको परिवर्तनको आन्दोलन नेपाली कांग्रेसको नेताले लिड गरेर भएको पनि गर्व गर्थ्यौँ। त्यस त तोडिदियो नि त, हाम्रो विरुद्धमा भइदियो नि त, समय त बदल्यो नि त। त्यो चेत चाहिँ हामी सबैसँग हुनुपर्दछ। त्यस कारणले नेपाली कांग्रेसको नीतिको जो विषय छ, अब के भनेर निर्वाचन जान्छ? मेरो फल्ना दाइको अनुहार राम्रो छ, फल्ना दाइ अल्गो हुनुहुन्छ, त्यस कारणले मैले जितेपछि तिम्रो बाटो पुल बनाइदिन्छ भने भएर मान्छे भोट हाल्दैन। तपाईँको भू राजनीति संवेदनशील छ, त्यसमा काङ्ग्रेसको धारणा के हो? अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी यो भू राजनीतिक अवस्थालाई समृद्ध राख्न सक्छ, नेपालको बिग्रेको अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ, राष्ट्रिय राजनीतिमा नेपाली कांग्रेस पार्टीले आर्थिक सामाजिक रूपान्तरणको निम्ति गर्ने एजेन्डा के हो भन्ने कुरा महाधिवेशनभन्दा बेगर मैले जिल्ला कमिटी बैठक राखेर बनाउन सक्छु, म सक्छु। तर म के को लागि बनाउन सक्छु भने स्थानीय निर्वाचन, लोकल निर्वाचनमा लोकल मुद्दाको निम्ति चाहिँ म लोकल ठाउँमा तय गर्न सक्छु। तर मैले केन्द्रमा चाहिँ मेरो प्रदेशमा लड्ने चाहिँ सांसदको मेनिफेस्टो लिएर जाँदा त लोकल मुद्दा थोरै हुन्छ, तर राष्ट्रिय मुद्दाले प्रभाव पार्छ। त्यस कारणले नेपाली कांग्रेस पार्टी आजको दिनमा हाम्रो बिचमा आरोप प्रत्यारोप भन्दा पनि हामीले सचेत भएर नेपाली कांग्रेस पार्टीको नेतृत्व पनि निर्वाचनभन्दा अगाडि परिवर्तन गर्नु परेको छ, को आउँछ थाहा छैन। र नेपाली कांग्रेसको तपाईँ नीति पनि स्पष्ट बनाएर जानुपर्छ। र नेपाली कांग्रेस पार्टीमा एउटा ख्याल चाहिँ के गर्नुपर्छ भने हामी परिवारभित्रको सदस्य हो। नेपाली कांग्रेसको साथीले एउटा साथीलाई बाहिर भावले हेर्नु पनि पर्दैन। हामी एउटा विचारको छहारीभित्र छौँ, विचारको प्रेमले बाँधेका छौँ, चाहे सुदूरपश्चिममा बस्ने मानिस होस्, चाहे चाहिँ दक्षिण पूर्व जहाँसुकै बसोस्, त हामी एउटा त्यहाँको मानिसलाई दुःख पर्दै गर्दा हामी के गर्छौँ? हामी सिद्धान्तको विचारले बाध्य कारणले हामी मान्दछौँ। नजिकको एउटा फरक विचार राख्ने मान्छेले दुःख पायो भने कम चिन्ता गर्छौँ, तर हाम्रो विचार मान्ने सुदूर पूर्व मान्छे भने हामीलाई दया लाग्छ, हामी सोध्छौँ, सहयोग गर्छौँ। त्यो भावनाले, सङ्गठन र विचारको भावनाले, ब्लडको रिलेसन भन्दा पनि विचारको रिलेसन बलियो हुन्छ भन्ने भावनाले नेपाली कांग्रेस पार्टी जीवित रहेको छ। त्यस कारणले हामीले एकअर्कामा आफ्नो विचार, आफ्नो चाहिँ तर्कहरू राख्दा पनि एकअर्कामा सम्मान तरिकाले राखेर काङ्ग्रेसलाई एकता पनि बाँध्नु परेको छ, नवीनतम पनि दिनु परेको छ। यो सबै काम गर्नलाई काङ्ग्रेस अगाडि बढ्नुपर्छ। त्यस कारणले अन्तमा मेरो कुरा टुङ्ग्याउँदै गर्दा हामीले एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ, माओवादीको द्वन्द्वमा कति साथीको जिल्लामा भयो थाहा छैन, मेरो ठाउँमा 26 जनाले ज्यान गुमाउनु भयो। माओवादीको द्वन्द्वमा काङ्ग्रेस छोडी भन्दाखेरि उसले तपाईँको चाहिँ मृत्यु जन्म पाउँथ्यो, तर काङ्ग्रेस नछोडेको कारणले उसले मृत्यु पायो। तर मृत्यु रोज्यो तर काङ्ग्रेस छोडेन। आज सहज छ गाउँमा कोही मान्छे काटिएको छैन, तर ऊ काङ्ग्रेस छोडेर गइरहेछ। कारण के? हामीले गर्न नसकेौँ, हामीले समयअनुसार पार्टीलाई चलाउन सकेनौँ। सत्तामा हामी बस्यौँ तर नियन्त्रणमुखी गऱ्यौँ, सीमित घेरामा राख्यौँ, जसले गर्दा हामीले सबैलाई सँगै लिएर जान सकेनौँ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको 48 सालभन्दा अगाडि जस्तो चेत र सद्भाव र त्याग हुनु पर्यो र अहिले तपाईँको चाहिँ क्रान्तिकारी सोचका साथ अगाडि बढ्नु पर्ने अहिलेको आवश्यकता भएको कारणले प्रदेश कार्यालयलाई अन्तमा मेरो यही अनुरोध छ, मङ्सिरमा म्याद सकिनु भने म्याद नथपिकन नियमित महाधिवेशन गरौँ, हाम्रो पहिलो माग हो। यदि नियमित महाधिवेशन त्यहाँबाट हुँदैन भने विशेष महाधिवेशनबाट नेतृत्व मात्र होइन नीति पनि बनाएर अगाडि बढ्नको निम्ति गोर्खा काङ्ग्रेस स्पष्ट साथ आफ्नो बाटोलाई क्ल्यारिटी पुरै क्लियर भएर अगाडि बढ्यो कुरा निवेदन गर्दै आफ्नो भनाइ अन्त गर्छु। अन्तमा प्रदेश कार्य समितिले आफ्नो भनाइ राख्ने अवसर दिनुभयो, यसको निम्ति पनि यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
अब मान्छे कम भएर एक दुईजना मान्छे बोलेर
धन्यवाद। अब सभापतिज्यूहरू मात्र बाँकी छ। अब यसपछि बाहिर हुने साथीहरू भित्र आइदिनु भएदेखि धेरै धेरै राम्रो हुने थियो। म अब नेपाली कांग्रेस नवलपुरका सभापति तथा प्रदेश सभाका सदस्य माननीय महेन्द्र जीसीज्यूलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु।
महेन्द्र दाइ त एकदम कुरा बुझ्ने मान्छे, ट्याक्क बोलेको कति मिठो आउँछ कि फेरि गराइदिन्छ।
नेपाली कांग्रेस गण्डकी प्रदेशको आयोजनामा हुन गइरहेको यो विशेष भेलाको अध्यक्षता गरिरहनुभएका गण्डकी प्रदेशका सभापति आदरणीय शुक्रराज शर्माज्यू, प्रदेश कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू र यो कार्यक्रममा उपस्थित सबै।
मान्छे हो महेन्द्र मलाई अरूले माया गर्ने मान्छे उहाँ चाहिँ सामाजिक